मसीह साथै नमस्कार। फेरि पनि तपाईहरुको माझमा हामी आज सदा झैँ परमेश्वरको जीवित वचन लिएर हामी उपस्थित भएका छौँ र आज पनि फेरि हामी नयाँ विषयमा हामी केही कुराहरू हामी परमेश्वरको वचनबाट हामी सिक्दैछौँ। आजको विषय र प्रश्न यस्तो रहेको छ, ख्रिस्टमा नयाँ स्वभाव। प्रश्नहरू छन्, के हाम्रो नयाँ स्वभाव मुक्तिमा मात्र सीमित छ? परमेश्वर हाम्रो जीवनबाट के चाहनुहुन्छ? आउनुहोस् हामीसँगै आजको यो प्रवचन सुनेर तपाई पनि आशिषित बन्नुहोला।
सबैलाई जय मसीह। आज फेरि हामी परमेश्वरको वचन लिएर आज यो पडकास्टमा आएका छौँ अनि आशा छ गएको हप्ता दिनको वचनहरू सुनेर यहाँहरू आशिषित भइराख्नु भएको छ। अनि हामी फेरि आज नयाँ परमेश्वरको वचनबाट केही विषय हामी लिएर आएका छौँ अनि हामी आजको वचनलाई हामी हेर्नेछौँ। हामीलाई थाहा छ परमेश्वरले मानिसलाई ख्रिस्ट येशूद्वारा मुक्तिको प्रबन्ध गर्नुभयो र ख्रिस्ट येशूले नै हामीलाई पापको क्षमा पनि दिनुभएको छ। अनि एउटा विश्वासीले जब मुक्ति पाइसकेपछि हाम्रो जीवनमा धेरै पटक हामीलाई परमेश्वरले ती गन्तव्यहरू दिनुभएको हुन्छ जुन हाम्रो मुक्ति र पापको क्षमामा मात्र सीमित छैन। त्यसकारण आज यसै कारण आज हामी परमेश्वरले हाम्रो जीवनमा चाहनुभएको केही मुक्तिपछिको जीवन कस्तो भन्ने कुरा हामी सिक्नेछौँ। यहाँहरूसँग बाइबल छ भने दोस्रो कोरिन्थी हामी 5 अध्यायको 17 पदलाई हामी हेर्नेछौँ। यसरी लेखिएको छ, यसै कारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। परमेश्वरले हरेक कुरालाई नयाँ बनाउनु भयो, किनकि उहाँमा त्यो नयाँ बनाउने शक्ति र सामर्थ्य उहाँमा मात्रै छ। जसरी मानिसहरूलाई हामीले लगाएका वस्त्रहरू पुराना हुँदै जाँदाखेरि हामीलाई पनि नयाँ कुराको खाँचो पर्छ, हामी नयाँ कुरा नयाँ लुगाहरू किन्छौँ अनि कुनै पनि चिजहरू जब पुराना हुँदै जान्छ हामीलाई नयाँ कुरा राम्रो लाग्न थाल्दछन्। अनि नयाँ कुरा मानिसहरूको जीवनमा आकर्षित हुनु भनेको एकदमै स्वाभाविकै हो, किनकि पुरानो कुरा भनेको बिग्रिएको र फ्याँक्नको लागि योग्य भएको हामी ठान्दछौँ। त्यस्तै मानिसको जीवन पनि हामी ख्रिस्ट बिना, हामी वास्तवमा भन्यो भने पुरानो जीवन अथवा ख्रिस्ट बिना हामी चाहिँ पुरानो मानिस भएका थियौँ। तर ख्रिस्टले चाहिँ हामीलाई नयाँ बनाउनको लागि यस संसारमा आउनुभयो अनि हामी वास्तवमा बाहिरी रूपमा नयाँ भन्न खोजेको परमेश्वरले पक्कै पनि होइन। यहाँ चाहिँ के छ भनेदेखि ख्रिस्ट येशूले चाहिँ हृदयभित्रका कुराको उहाँले चाहिँ विशेष रूपमा बताउँदै हुनुहुन्छ। अनि कोरिन्थी 5:17 भनिएको छ, यसै कारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। हामीले थाहा छ एक समयमा हामी मानिसहरूको स्वभाव, हाम्रो विचार, हाम्रो लक्ष्य भनेको ईश्वरविहीन जिउँदै हामी हिँड्ने मानिसहरू थियौँ। जब परमेश्वरले अथवा येशू ख्रिस्टले जुन मानिसको लागि मर्नुभयो अनि त्यो मराइमा वास्तवमा तपाईँ र मेरो लागि जीवन लुकिएको छ, तपाईँ र मेरो हृदयको लागि एउटा स्वभाव लुकिएको छ। अनि जस कारणले गर्दाखेरि आज यदि कोही ख्रिस्टमा छ भने एउटा नयाँ सृष्टि भएको छ, यो बाइबलले प्रमाणित गर्दछ हामीलाई। अनि रोमीको पुस्तकमा हामी एकपटक हेर्छौँ भने यहाँ रोमी 10 अध्यायको 9 र 10 मा येशू प्रभुले हामीलाई के भन्नुभएको छ त भन्दा, यदि कसैले मुखले प्रभु येशूलाई स्वीकार गर्यो र हृदयले विश्वास गर्यो भने उसले मुक्ति पाएको छ है। अब मानिसहरूको जीवन यस पृथ्वीमा अथवा यस संसारमा हामी मुक्ति पाउनु र पापको क्षमा पाएर मात्रै हामी जीवन जिउनलाई पुग्ने यदि हो भने सायद बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकहरू हामीलाई चाहिँदैन थियो होला, किनकि रोमी 10 अध्यायको 9 र 10 पद भए काफी हुन्थ्यो। तर मुक्ति छ, हामीसँग पापको क्षमा छ, हामीले उद्धार पाएका छौँ। अब जिउने जीवन चाहिँ कस्तो हुनुपर्छ त, हैन? एउटा ईश्वरीय स्वभाव भएको पवित्रतामा सृजिएको मानिसहरूको स्वभाव कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ आज हामी हेर्नेछौँ। अनि यो कोरिन्थी 5:17 भनेअनुसार यदि कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो र पुरानो कुराहरू बितिगएका छन्। अब हेरौँ पुराना कुराहरू हामीले कसरी हाम्रो जीवनबाट कसरी बितेका छन् र कसरी बितिगएका छन् हामी हेर्नेछौँ। पहिलो बुँदा, यदि साँच्चै हामी ख्रिस्टमा नयाँ भई जन्मिएका छौँ भने पहिलो बुँदा हामीले अरू ईश्वरको अघि झुक्नु हुँदैन। यो पहिलो बुँदामा हामीले येशू ख्रिस्टलाई अझै निहालेर हेर्छौँ भने उहाँले भन्नुभएको छ कि ईश्वरहरूका ईश्वर, राजाहरूका राजा अनि प्रभुहरूका प्रभु मात्र एउटै हुनुहुन्छ, जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। त्यसकारण एक समयमा हामी हृदयको अन्धोपनामा जिउँदा अनि सत्य कुरालाई नजान्दा एक समयमा हामी चाहिँ सृष्टि गरिएको थोकलाई चाहिँ हामीले पूजा गर्दै, ईश्वर भनी विश्वास गर्दै हामी चाहिँ ती ईश्वरहरूको अघि झुक्दै आएका थियौँ। अनि बाइबलले अझै स्पष्ट के भनेको छ भने येशू प्रभु ठिक समयमा तपाईँ र मेरो लागि चाहिँ क्रुसमा मर्नुभयो। यदि साँच्चै आज उहाँ ठिक समयमा मर्नु नभएको भएदेखि तपाईँ र मैले साँचो परमेश्वरलाई चिन्न सक्ने थिएनौँ। त्यसकारण वचनले भन्छ, यदि साँच्चै कोही ख्रिस्टमा छ भने अब उसको जीवन अरू ईश्वरको अघि झुक्नु हुँदैन। अब यो अरू ईश्वरको अघि झुक्नु हुँदैन भन्ने शब्दले हामीलाई के सिकाउँदछ भन्दाखेरि वास्तवमा परमेश्वर महिमाको योग्य हुनुहुन्छ अनि उहाँ चाहिँ आराधनाको योग्य परमेश्वर है। अनि महिमा केवल उहाँले मात्रै पाउनुपर्छ, किनकि उहाँ चाहिँ स्वर्गको स्थान सिंहासनलाई छोडेर आज यस श्रापित धरतीमा आउनुभयो। किन भन्दाखेरि तपाईँ र मलाई चाहिँ आत्मामा नयाँ गरी जन्माउनको लागि र सत्यतामा मानिसलाई हिँडाउनको लागि चाहिँ उहाँ आउनुभएको छ। म यूहन्ना 4 अध्यायको 24 पद पढिदिनेछु। यसो लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा उपासना गर्नु पर्दछ। हेर्नुहोस्, बाइबलले स्पष्ट भनेको छ, हामी शरीरको लागि मरिसकेका छौँ, अब ख्रिस्टको निम्ति हामी जिउँछौँ। अनि अब जिउने जीवन अब हाम्रो होइन, तर ख्रिस्ट हामीभित्र बास गरेर अनि उहाँ चाहिँ अब हाम्रो जीवनबाट जिउँदै हुनुहुन्छ। त्यसकारण हाम्रो विश्वासीको जीवन अथवा एउटा क्रिस्चियनको जीवन भनेको हामीले ख्रिस्टमा नयाँ गरी जन्मिनु, नयाँ स्वभावमा हुर्कँदै जानु भनेको अब पुरानो कुराहरूलाई हामीले बिर्सदै जानुपर्छ, पुराना स्वभावहरूलाई हामीले त्याग्दै जानुपर्छ, जुन चाहिँ शैतानसँग सम्बन्धित छ, जुन चाहिँ एउटा दुष्टसँग सहभागी हुने कुराहरू, जस्तै अरू ईश्वरको अघि हामी झुक्नु हुँदैन है, जुन चाहिँ मानिसहरूको हातको कला हो, मानिसहरूको हातले बनाएका ती मूर्तिहरू हुन्। अनि त्यो भनेको चाहिँ एउटा श्वास नभएको मूर्तिहरू जसले तपाईँ र मलाई आत्मामा र सत्यतामा कहिले पनि हामीलाई जीवित पार्न सक्दैन। त्यो चाहिँ येशू प्रभुले स्पष्ट रूपमा यूहन्ना 4:24 भन्दै हुनुहुन्छ। कतिपटक हाम्रो जीवनमा हामीले परमेश्वरलाई पाएका छौँ अनि स्वर्गीय पितालाई हामीले अब्बा भनेर पुकार्न पाएका छौँ अनि ख्रिस्ट येशूद्वारा ती सबै आशिषहरू, सबै ती स्वर्गीय कुराहरू आज हामीले बाइबलमा र ख्रिस्टको जीवनद्वारा हामीले चाहिँ पाउन सकेका छौँ। त्यति मात्र होइन, येशू प्रभुले यस संसारमा आउनु भएर तपाईँ र मलाई उहाँले आफ्नो आत्मा पनि छोडेर जानुभएको छ, जुन चाहिँ पवित्र आत्मा है। अनि त्यो पवित्र आत्माले तपाईँ र मलाई सधैँ सत्यता र असत्यता, गलत र सही कुरा छुटाउन सक्ने त्यो खुबी अथवा छुटाउन सक्ने त्यो आत्मा चाहिँ उहाँले दिनुभएको छ। र समयसँगै हामी जब ख्रिस्टमा बढ्दै जान्छौँ अनि कतिपल्ट हाम्रो जीवनमा हामी ख्रिस्टमा नयाँ भएका छौँ, अब हामीभित्र पवित्र आत्माको बास छ, तर पनि कतिपटक मानिसहरूको जीवनमा पुराना कुराहरू देखिन थाल्दछन् है। एकपटक पावलले पनि भन्नुभएको छ कि म शरीरमा असल र राम्रो काम गर्न खोज्छु, तर शरीरले खराबी गर्ने गर्दछन्। म राम्रो सोच्ने इच्छा राख्दछु, तर अघि नै खराब सोचहरू आइपर्दछ। म भलाइ गर्न चाहन्छु, तर खराबी मेरो साथमा अघि नै आउँदछ। अब पावलले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि ख्रिस्टमा नयाँ भएर जन्मिए तापनि कतिपटक शरीरसँग आत्माको लडाइँ भइरहेको हुँदछ अनि आत्माको विरुद्धमा शरीर फेरि सधैँ लडाइँ गर्दै आत्माको लडाइँ हुने गर्दछ। त्यसकारण हामीले के बुझ्नुपर्छ भने त्यसकारण हामीले हाम्रो स्वभावमा परमेश्वरलाई पाइसकेपछि कयौँ पटक हामीले धेरै कुराको सामना गर्नुपर्ने हुँदछ। अनि हाम्रो यो क्रिस्चियन जीवन यस्तो जीवन हो, दिनदिनै हामीले चाहिँ बदली हुँदै जानुपर्ने। तपाईँ र मैले एकपटक प्रभुलाई विश्वास गरिसकेपछि हामी पूर्ण रूपमा परिवर्तन हुने जीवन होइन यो। आज कयौँ मानिसहरूले भन्छन्, तपाईँले साँच्चै प्रभुलाई विश्वास गर्नुभएको छ, तपाईँसँग मुक्ति छ भने तपाईँ त परिवर्तन भएर जिउनुपर्छ, तपाईँ त परिवर्तन हुनुपर्छ। वास्तवमा सुन्दाखेरि राम्रो सुनिन्छ होइन, तर हाम्रो जीवन चाहिँ एउटा सङ्घर्ष हो।
मनमा नयाँ हुँदै जानु एउटा सङ्घर्ष हो। ख्रिस्टमा आइसकेपछि सबै कुरा छिनभरमै, रातारात अनि वर्षौँमा सबै कुरा ठिक हुने होइन। तर जबसम्म परमेश्वरको आगमन, जबसम्म उहाँको देखा पराई यस धरतीमा, यस संसारमा हुँदैन, तबसम्म तपाईँ र मेरो जीवन चाहिँ यात्रा हो, जुन चाहिँ पवित्रताको यात्रा, धार्मिकताको यात्रा र दोष रहितको यात्रा। त्यसकारण हामीले नयाँ स्वभावमा जन्मिँदै जाँदा हामीले पुरानो कुरालाई अथवा अरू ईश्वरले दिएका ती ज्ञानहरू, बुद्धिहरू अनि स्वभावहरूलाई कतिपटक हामीले इन्कार गर्न सक्नु पर्दछ। रोमी 12:1 र 2 पदमा लेखिएको छ यसरी, यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्नो शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एकनासे नहौ, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाइद्वारा तिमीहरू बदली हुँदै जाऊ। अब रोमी 12:2 तपाईँ अन्तिममा हेर्नुभयो भने त्यहाँ के भनेको छ भने, आफ्नो मनको नयाँ हुवाइद्वारा तिमीहरू बदली हुँदै जाऊ। है, हेर्नुहोस् त, बदली हुँदै जानु भनेको त्यहाँ के भनेको छैन कि बदली हुनुपर्छ, तर त्यहाँ भनिएको छ बदली हुँदै जाऊ। हाम्रो जीवन बदली हुँदै जाने जीवन हो। एकपटक हामीले प्रभुलाई पाइसकेपछि अब उपरान्त हामीले उहाँको सत्यतामा जिउँदै जानुपर्ने जीवन हो। त्यसकारण हाम्रो जीवनमा कतिपटक परिवर्तनका कुराहरू गर्दै जाँदा हरेक व्यक्तिमा कमी कमजोरी छ। जसरी जिउनु पर्ने हो त्यो अनुसारको जिउन सक्दैनौँ हामी, किनभनेदेखि हामी चाहिँ सिद्ध छैनौँ, किनकि उहाँ मात्रै सिद्ध हुनुहुन्छ, जसले उहाँको अनुग्रहले र उहाँको निगाहले हामीलाई सधैँ सहायता गर्दछ। अब यसरी अगाडि बढ्दै जाँदा कतिपटक हाम्रो जीवनमा ईश्वरको अघि झुक्नु भनेको के हो त, अथवा झुक्नु हुँदैन भनेको के हो भन्दाखेरि, अब हामीलाई थाहा छ जो परमेश्वर येशू ख्रिस्टलाई मुक्तिदाता भनेर विश्वास गरिसक्नु भएको छ, उहाँमा नयाँ जीवन पाइसकेका विश्वासीहरूको लागि पक्कै पनि उनीहरूले अरू ईश्वरको अघि झुक्दैनन्। अब तर कयौँ पटक शैतानले विभिन्न समयअनुसार हामीलाई अरू ईश्वरको सामु झुकाइदिँदछ। यहाँलाई थाहा छ बाइबलमा दाउद र गोलियत। वास्तवमा गोलियतलाई हेर्छौँ भने हामी एउटा शैतानको स्थानमा राख्न सक्छौँ, अनि दाउद राजालाई हेर्छौँ भने हामी चाहिँ परमेश्वरको स्थानमा राख्न सक्छौँ। अनि त्यहाँ परमेश्वरको र शैतानको युद्ध हुन खोजिरहेको छ। कसरी भन्दाखेरि दाउद वास्तवमा परमेश्वरको योद्धा र गोलियत चाहिँ एउटा पलिस्तीको ठुलो सेना है, जसले चाहिँ एउटा परमेश्वरका सन्तानहरूलाई खतम गर्न, नष्ट गर्नको लागि ऊ चाहिँ त्यहाँ लडाइँको लागि आएको छ। अब प्रियहरू, अब हामीले यसरी बुझ्न सक्छौँ, दाउदले वास्तवमा गोलियतसँग यदि सत्यतामा नलडेको भए र परमेश्वरलाई स्थानमा राखेर त्यो ठाउँमा नगएको भए चाहिँ सायद दाउद पनि झुक्ने थियो, भनेको एउटा अरू ईश्वरको अघि झुक्ने थियो उनी पनि। तर परमेश्वरको डर र परमेश्वरको सत्यतामा जब दाउद लडाइँको लागि गए, अनि त्यहाँ चाहिँ हामीले पाउन सक्छौँ कि दाउद चाहिँ विजयको जीवन जिएको हामी पाउँदछौँ। अनि दाउद डराएनन्, किनकि गोलियत एउटै सानो ढुङ्गाले पनि गोलियत ढलेको छ। अनि आज हाम्रो जीवनमा पनि हामी ईश्वरको अघि नझुकौँला, ईश्वरको अघि हामी पूजा नगरौँला, तर समयले कहिलेकाहीँ अथवा शैतानले कहिलेकाहीँ हामीलाई विभिन्न परिस्थिति अनुसार हामीले अरू ईश्वरको अघि झुक्न बाध्य गराइदिँदछ। हामीले थाहा छ रोमीको पुस्तक 1 अध्यायको हामी त्यहाँ हेर्छौँ भने हामी कतिपटक अब यो संसारमा सत्यतामा जिउँदा अब ती ईश्वरहरू हामीले पूजा गरेनौँ होला, भित्तामा भएका ती मूर्तिहरूलाई हामीले राखेनौँ होला, तर कतिपटक चाहिँ हृदयमा हामीले मूर्तिहरू राखेका छौँ भने त्यो पनि एउटा ईश्वरको सामु झुकिरहेका छौँ। हामी हेरौँ रोमी 1 अध्यायको म 29 देखि लगभग 32 पदसम्म पढिदिनेछु। त्यसो लेखिएको छ, सबै प्रकारका अधर्म, व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएका, डाहा, हत्या, झगडा, छल, दुष्ट विचारले भरपूर, कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डीहरू, सेखीबाजहरू, खराब खराब कुरा जन्माउनेहरू, बाबुआमाको आज्ञा पालन नगर्नेहरू, समझ नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहनेहरू, दया नभएकाहरू, यस्ता यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउन लागेका हुन्छन्। अब हेर्नुहोस् प्रियहरू, यहाँ स्पष्ट रूपमा के भनेको छ बाइबलमा, परमेश्वरले तपाईँ र मलाई ख्रिस्टमा नयाँ बनाउनुको एउटै उद्देश्य भनेको अब चाहिँ यो गुणहरू हामीभित्र अब हुनु हुँदैन है। अनि मानिसहरूले यो स्वभावहरूलाई त्याग्न त्यति सजिलो छैन, किनकि पवित्र आत्माले मात्रै हामीलाई यो स्वभावबाट अलग पार्न सक्दछ अनि यो कुराहरूबाट उहाँले हामीलाई छुटकारा दिन सक्नुहुन्छ। त्यसकारण दिनदिनको जीवनमा हामी जिउँछौँ हैन। अघि मैले भने मानिसहरूको हृदय नयाँ हुँदै जानुपर्छ है, नयाँ हुँदै जानुपर्छ। अनि त्यो चाहिँ परमेश्वरको इच्छा हो। यो चाहिँ एउटा मानिसको लेखिएको होइन, मानिसले भन्न खोजेको कुरा होइन, तर प्रभु येशूले भन्नुभयो कि तिमीहरू आफ्नो मनको नयाँ हुवाइद्वारा बदली हुँदै जानुपर्छ। त्यसकारण शैतान धेरै चलाक छ। संसारमा समयअनुसार हामीलाई अरू ईश्वरको अघि झुकाइदिँदछन्। अनि जुन चाहिँ आज उसले बाहिरी रूपमा हामीलाई नसके तापनि भित्री आत्मामा हैन, भित्री हृदयमा चाहिँ कैयौँ पटक दुष्टताले भरि भराउ गरिकन हामीलाई चाहिँ अरू ईश्वरको अघि झुक्न बाध्य गराइदिँदछन्। दानियलको जीवन हेर्नुहोस्। दानियलले पनि वास्तवमा अरू ईश्वरको अघि झुक्नुपर्ने अवस्था आएको थियो, तर उसलाई थाहा थियो कि मेरो जीवन र म चाहिँ परमेश्वरको हुँ, अनि म कसैले भनेको कुरा र कसैले बनाएका ती मूर्तिहरूमा म ढोक्ने छैन। अनि त्यसका साथीहरू र दानियल आफैले पनि ती नबुकदनेसरले बनाएका ती मूर्तिलाई उनीहरूले ढोकेनन्, चाहे मृत्युसम्म पनि आज्ञाकारी भए, तर उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्न चाहेनन्। त्यसकारण आज हामी प्रिय विश्वासीहरू पनि कैयौँ पटक हामी ख्रिस्टमा नयाँ भएर जन्मिएका छौँ, उहाँले नयाँ गरी जन्माइसक्नु भएको छ। अब हाम्रो उपरान्त जीवन अरू ईश्वरको अघि झुकेर जिउनु हुँदैन। पवित्रता र सत्यतामा कहिले पनि सम्झौता गर्नु हामीले हुँदैन। भने अब दोस्रो बुदामा हेर्नेछौँ। पहिलो बुदामा हेऱ्यौँ अरू ईश्वरको अघि झुक्नु हुँदैन भने दोस्रो बुदामा सांसारिक ढाँचाको लागि मरेको छु भन्ने कुरा बुझ्नुपर्छ। हामीलाई थाहा छ नि, परमेश्वरले कुनै पनि मानिसलाई यस संसारमा मार्नको लागि अनि मृत्युमा लानको लागि उहाँ आउनु भएन, तर आफै क्रुसमा मरिकन तपाईँ र मलाई चाहिँ उहाँले जीवन दिनुभएको छ। अनि परमेश्वरले चाहिँ एउटा व्यक्ति जब परमेश्वरमा नयाँ जीवन पाएर जन्मिएको हुन्छ, हुर्किँदै जाँदछ, अब उसले चाहिँ यी कुराहरू जान्नुपर्छ, जुन कुरा चाहिँ ख्रिस्टमा नयाँ भएर जन्मिएको प्रमाण तपाईँ र मेरो लागि चङ्गाइ मात्र होइन, हैन? तपाईँ र मैले अब यदि शैतानलाई हकार्यो भने त्यो शैतान दूर भाग्दछन्। त्यो परमेश्वरले तपाईँ र मलाई त्यो शक्ति उहाँले दिनुभएको छ, तर त्यो मात्र पनि हाम्रो क्रिस्चियन जीवन होइन। भने अर्को चाहिँ पापबाट हामीले छुटकारा पाएका छौँ सदाको लागि। बाइबलमा लेखिएको छ, तिमीहरूको सिन्दुरे रङको पाप भए तापनि म हिउँझै सेतो बनाइदिनेछु। र उहाँले बनाइसक्नु भएको छ यदि येशू प्रभुलाई मुक्तिदाता भनेर ग्रहण गर्नेहरूको लागि। भने अब हामीले सांसारिक ढाँचाको लागि मरेको छु भन्ने कुरालाई कसरी हामी बुझ्ने त, कसरी जान्ने त हामी? त्यो पनि एउटा विश्वासीहरूको लागि अति नै चुनौतीपूर्ण प्रश्न हुन जान्छ। सुलेमानको जीवनलाई हेर्नुहोस्। सुलेमान वास्तवमा यति शक्तिशाली, परमेश्वरले चुन्नुभएको व्यक्ति, ज्ञान, बुद्धि र धनमा प्रशस्त धनी व्यक्ति सुलेमान हुनुहुन्थ्यो। अनि सुलेमान वास्तवमा परमेश्वरको आज्ञामा जिउन चाहने व्यक्ति र परमेश्वरको इच्छालाई खोजेर जिउने व्यक्ति सुलेमान हुनुहुन्थ्यो। तर समय बित्दै जाँदाखेरि जब ती परमेश्वरले नचाहनु भएको स्त्रीहरू जुन जातिहरूमा उनको मन घुलमिल हुन थाल्यो अनि सुलेमानको हृदय ती स्त्रीहरूप्रति आकर्षित हुन थाले, तब चाहिँ उसले परमेश्वरको ढाँचालाई बिर्सेका छन्। अनि संसारको ढाँचालाई हैन, अथवा मानिसहरूले बनाएका ती स्त्रीहरूको स्वभावलाई उनले चाहिँ अँगाल्न पुगेका छन्। जुन स्त्रीहरू मूर्ति पूजामा डुबेकाहरू, तरह तरहका पूजापाठमा व्यस्त हुने स्त्रीहरू थिइन् तिनीहरू। अनि सुलेमान त्यो पापमा र त्यो स्वभावमा फसेको छ। त्यसकारण सांसारिक ढाँचामा जब हामी चल्छौँ अनि त्यहाँ चाहिँ हामी के पाउँछौँ भन्दाखेरि येशू प्रभुको योजनाहरूलाई र येशू परमेश्वरले तपाईँ र मलाई बोल्न खोज्नु भएको ती भित्री पवित्र आत्माको आवाजलाई हामी सुन्न सक्दैनौँ। यहाँलाई थाहा छ, जब साउल राजा इजरायलको पहिलो राजा हुनुहुन्थ्यो, परमेश्वरले चुन्नुभयो। जब साउलले परमेश्वरको विरुद्धमा अनाज्ञाकारी भए, आफ्नै लोभ र लालचमा फस्दै गए, अनि हुँदाहुँदा परमेश्वरले बारम्बार यो गलत छ भन्ने कुरा साउललाई देखाइदिँदा पनि उनले चाहिँ त्यो गलतलाई स्वीकार्न चाहेनन्। अनि हुँदै जाँदा बिस्तारै बिस्तारै साउल त्यहाँ पतन भएको हामी पाउँदछौँ। अनि यो हामीले के यो साउलको जीवनबाट के पाउँछौँ भन्दाखेरि, जबसम्म हामी ख्रिस्टको ढाँचामा अडिन्छौँ र ख्रिस्टको सत्यतामा हामी स्थिर हुन्छौँ भने तबसम्म तपाईँ र मलाई सबै कुराबाट सुरक्षा छ, शैतानबाट हैन, अनि तपाईँको स्वभावहरूबाट, त्यसै गरी तपाईँ परमेश्वरको योजनामा जिउने कुराहरूमा चारैतिरबाट हामीलाई उहाँले सुरक्षा दिनुहुन्छ। तर जब ख्रिस्टको सत्यतामा हामी अडिँदैनौँ, उहाँको ढाँचाबाट हामी बिस्तारै बिस्तारै अब संसारको ढाँचातिर हामी चल्न थाल्यो भने कतिपटक साउललाई जस्तै हामीलाई पनि कहिलेकाहीँ परमेश्वरले छोड्नुहुन्छ। अब पवित्र आत्मा हामीसँग हुनुहुन्छ, तर कतिपटक उहाँको योजनाहरू तपाईँ र मलाई उहाँले देखाइदिनुहुन्न। त्यो भनेको चाहिँ उहाँले हामीलाई छोड्नु भएको छ, हैन। अनि ख्रिस्टले भन्नुभएको छ, म तिमीलाई कहिले पनि छोड्ने छैन। तर यदि हामी संसारको ढाँचामा हिँड्न थाल्यो भने उहाँको आवाजलाई सुन्न सक्दैनौँ, अनि जसले गर्दाखेरि हामी चाहिँ ख्रिस्टदेखि अलगिनु हामी पुग्दछौँ। अनि त्यो चाहिँ परमेश्वरले चाहनुभएको होइन। आज संसार दिन प्रतिदिन परिवर्तनशील छ। मानिसहरूले संसारको कुराहरूमा संसारकै तरिकाले आफूलाई ख्रिस्टसँग तुलना गर्न चाहन्छन्। तर एउटा मुक्ति पाएको व्यक्ति, जसले स्वर्ग र पृथ्वी बनाउनुहुने परमेश्वरलाई बुझेको व्यक्तिले चाहिँ अब संसारको ढाँचा के हो र परमेश्वरको ढाँचा के हो, हामी त्यो दुईवटा कुरालाई भिन्नतामा हामी जिउन सक्नुपर्दछ। त्यसकारण पहिलो कोरिन्थी हामी 2 अध्यायको 12 पदमा यसो लेखिएको छ, 2 अध्यायको 12 र 13 पदमा, अब हामीले यस संसारको आत्मालाई होइन तर परमेश्वरबाटको आत्मालाई पाएका छौँ। परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू जान्न सकौँ भनेर। अब सुन्नुहोस् प्रियहरू, परमेश्वरले तपाईँ र मलाई स्वर्गको कुराहरू जान्नलाई उहाँले के हामीसँग कुनै कुरा माग्नु भएन। न तपाईँसँग धन माग्नुभयो, न तपाईँसँग सुन उहाँले माग्नुभयो। तर के भन्नुभएको छ, स्वर्गका ती सबै कुराहरू मानिसहरूले जान्न सकौँ भनेर उहाँले आज तपाईँ र मलाई ख्रिस्ट पठाइदिनु भएको छ। किनकि त्यो ख्रिस्टमा स्वर्गका सबै कुराहरू, सबै आशिषहरू चाहिँ त्यहाँ उहाँले पिताले पुत्रलाई सुम्पिदिनु भएको छ। त्यसकारण भन्नुभएको छ प्रभुले, हामीले यस संसारको आत्माले पाएका होइनौँ तर परमेश्वरबाटको आत्मालाई पाएका छौँ। अब जो एउटा विश्वासीले प्रभुको आत्मा पाएका छु भने अथवा पाएको छ भने पक्कै पनि उसले कसरी जिउनुपर्छ भन्ने कुराको उसलाई ज्ञान हुन्छ। त्यसकारण प्रभुले भन्नुभयो, यदि कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। अनि यो चाहिँ हाम्रो मुख्य आजको चाबी पद पनि हो। त्यसकारण प्रियहरू, येशू ख्रिस्टलाई पनि नयाँ स्वभावमा जिउन गाह्रो भएको थियो। अनि हामीले थाहा छ, प्रभुले तपाईँ र मलाई उहाँ आफै आज्ञाकारी नभइकन तपाईँ र मलाई आज्ञाकारी हुनु भनेर कहिले पनि भन्नुभएको छैन। उहाँले पहिले आफै आज्ञाकारीको जीवन जिउनुभयो अनि मात्र तपाईँ र मलाई आज्ञाकारीको जीवन जिउनु पर्छ भनेर उहाँले हामीलाई त्यो जिम्मेवारी दिनुभएको छ। अनि एउटा उदाहरण हेरौँ, यहुदीहरूले प्रभु येशूलाई मार्न खोजे, हैन? उहाँले गर्नुभएको आश्चर्य कामलाई देखेर चकित हुनुपर्ने ठाउँमा झन् शैतानद्वारा चाहिँ यो गरिस् भनेर चाहिँ यहुदीहरूले धेरै येशू प्रभुलाई पनि आरोप लगाएको छ। भने अर्को चाहिँ येशू प्रभुले ठिक ठिक न्याय जब उहाँले गर्नुभयो, यहुदीहरूको लागि त्यो एकदमै असह्य थियो, एकदमै सहन नसक्ने। त्यहाँ पनि परमेश्वरले हामीलाई एउटा उदाहरण के छोड्नुभयो भने, परमेश्वर चाहिँ संसारमा हुनुभए तापनि उहाँ चाहिँ परमेश्वरको योजनामा जिउनुभयो, संसारदेखि अलग भएर उहाँले चाहिँ जिउन सिकाउनु भएको थियो। त्यसकारण हामीले आज विश्वासीहरूले अनि एउटा हामी परमेश्वरका छोराछोरीहरूले जान्नुपर्ने र बुझ्नुपर्ने कुरा के हो भने, सांसारिक ढाँचामा किन चल्नु हुँदैन त हामी, हैन? अनि येशू ख्रिस्ट अथवा परमेश्वरको ढाँचामा किन चल्नुपर्छ, हामीले यो चाहिँ एकदमै जान्नुपर्छ। एफिसी 4 अध्यायको 17 पद हामी हेर्नेछौँ, त्यहाँ स्पष्ट दिइएको छ। एफिसी 4 अध्यायको 17 पदमा, यसकारण म यो भन्दछु र प्रभुमा गवाही दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड, जो आफ्नो मनको व्यर्थतामा चल्दछन्। अब यो 17 पदलाई म छोटो अलिकति व्याख्या गर्न चाहन्छु। यहाँ प्रभुले के भन्दै हुनुहुन्छ भने, अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड। अनि जो त्यहाँ भनेको छ फेरि, जो आफ्नो मनको व्यर्थतामा चल्दछन्। अब मनको व्यर्थता भनेको के हो त? जस्तै एउटा उदाहरण दिउँ, एकजना ड्रग्स एडिक्ट अथवा लागु पदार्थमा लाग्ने मान्छेलाई तपाईँले राम्रो कुरा भन्नुहोस्, त्यो व्यक्तिले कहिले पनि तपाईँको सल्लाहलाई मानिलिन सक्दैन, किनकि उसको विवेक चाहिँ मतवालाले मत्त भएको छ अनि त्यो लागु पदार्थले लत भएको मानिसले चाहिँ असल कुराहरू र खराब कुराहरू छुट्याउन सक्दैन। अनि यो पनि एउटा परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि संसारको ढाँचामा चल्नु भनेको आफ्नै मनको व्यर्थतामा चल्नु, हैन? अनि त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा व्यक्तिले ईश्वरीय स्वभाव थाहा नभएको, धार्मिकताको ज्ञान हुँदै नभएको र पवित्रताको ख्याल नभएको, यसलाई चाहिँ मनको व्यर्थता भनिन्छ। अनि यी तीन कुरा जब एउटा व्यक्तिमा हुँदैन भने पक्कै पनि उसले कहिले पनि ईश्वरलाई आदर गरेर जिउन सक्दैनन्। तर यदि यो व्यक्तिसँग पवित्र आत्मा छ र येशू ख्रीष्टको रगतले म किनिएको छु र मसँग मुक्ति छ भन्ने कुराको प्रमाण छ भने पक्कै पनि एउटा व्यक्ति चाहिँ ईश्वरविहीन जस्तै जीवन जिउँदैन, अधार्मिकताको जीवनमा जिउन चाहँदैन र अपवित्रताको जीवनलाई ख्यालठट्टामा लिँदैन। त्यसकारण हामी के थाहा हुनुपर्छ भने सांसारिक ढाँचाको लागि मरेको भन्ने शब्दले यी कुराहरूलाई गहिरो रूपमा मनन गर्नलाई सहायता गर्दछ। अब सांसारिक ढाँचामा चल्नु हुँदैन भने अब ईश्वरीय ढाँचा चाहिँ कस्तो हुन्छ त, हैन? एउटा विश्वासीले प्रश्न गर्न सकिन्छ कि प्रभुसँग अथवा आफैले आफैसँग। अब संसारको ढाँचामा चल्नु व्यर्थता हो भने अब ईश्वरीय ढाँचा कस्तो हुनुपर्छ? हामी एफेसी 4:22 र 24 लेखिएको छ यसरी, तिमीहरूले पहिलेका चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ अनि नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। अब एउटा विश्वासीले जब पवित्रता र धार्मिकतालाई बुझेको छ, जानेको छ भने त्यो सबभन्दा उसको लागि पर्याप्त धन साबित भएको छ। जबसम्म हामीले येशू ख्रीष्टमा हामी आएका थिएनौँ, हैन, अनि परमेश्वर बिना हामी विहीन थियौँ भने साँच्चै यो संसारमा हाम्रो मानवताको जीवन व्यर्थ थियो। तर ख्रीष्टले उहाँ आफै मरिकन तपाईँ र मलाई चाहिँ मूल्यवान बनाउनु भएको छ। आफू काम नलाग्ने भएर पनि आज मानिसहरूलाई चाहिँ ख्रीष्ट येशूले मूल्यवान बनाउनु भएको छ। अनि त्यो चाहिँ आज धार्मिकता र पवित्रतामा छ। त्यसकारण एउटा विश्वासीले संसारको ढाँचामा होइन तर परमेश्वरको ढाँचामा जिउनु भनेको चाहिँ हामीले उहाँको धार्मिकता, पवित्रता र सत्यतालाई ग्रहण गर्नु र त्यसलाई बुझ्नु नै हाम्रो ईश्वरीय ढाँचा हो। अब खुसीको कुरा हामी के छ खुसीको कुरा अब के छ भने परमेश्वरले तपाईँ र मलाई संसारको ढाँचामा जब हामी अलगिएर जिउँछौँ अनि मानिसहरूसँग एकैनास हामी हुँदैनौँ भने अब परमेश्वरलाई कतिपटक हामी प्रश्न गर्न सक्छौँ कि प्रभु अब म कसरी जिउन सक्छु त? संसारमा धेरै मानिसहरू छन्, मेरा अनविश्वासीहरू मित्रहरू, मेरो अनविश्वासी समाजहरू छन्, अनि उनीहरूको चालचलन, उनीहरूको ढाँचा कहिलेकाहीँ मिल्न जान्छ प्रभु, त्यसो हो भने कसरी जिउने म, हैन? कहिलेकाहीँ हामीलाई त्यो प्रश्न हुन जान्छ। तर परमेश्वरले हामीलाई एउटा उत्साहको कुरा, खुसीको कुरा उहाँले के भन्नुभएको छ भने भजन सङ्ग्रह 1 अध्यायको 1-3 पदमा के भन्नुभएको छ? धन्य त्यो मानिसहरू जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैनन्, है। अब प्रभुले यहाँ चाहिँ के भन्नुभएको छ? धन्य त्यो मानिसहरू जो भक्तिहीनहरूको कुरामा सहभागी भएर जिउँछन्। उहाँले कहिले पनि भन्नु भएन, तर धन्य हुन् ती मानिसहरू जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैनन्। अनि आज हामी इसाईहरू, हामी विश्वासीहरू, हामी एउटा पवित्र जातिहरू चाहिँ संसारको ढाँचामा चल्ने मानिसहरूको सल्लाहमा होइन, तर परमेश्वरको ढाँचामा, परमेश्वरको सल्लाहमा जिउने हामी चाहिँ विश्वासी हुनुपर्छ। त्यो परमेश्वरले चाहनुभएको पनि त्यो नै हो। अब अन्तिममा एउटा बुँदा हामी हेर्नेछौँ है। अन्तिममा तेस्रो बुँदामा समाजको डर र इज्जतलाई सामना गर्नुपर्छ। एउटा नयाँ विश्वासी, ख्रिस्टमा नयाँ भएको व्यक्तिले पुरानो कुराहरू साँच्चै ख्रिस्टको क्रुसमा अन्त भइसकेको छ भनेर विश्वासमा जिउने व्यक्तिले अब चाहिँ समाजको डर र इज्जतलाई सामना गर्नुपर्दछ। हाम्रो समाजमा धेरै छिमेकीहरू हुनुहुन्छ है, अनि परिवार छन्, अनि धेरैले कतिपटक चाहिँ परमेश्वरलाई विश्वास गर्न चाहन्छन्, उनीहरू पनि क्रिस्चियन हुन चाहन्छन्, तर परिवारको डर अनि कहिलेकाहीँ समाजको डरले चाहिँ उनीहरूलाई क्रिस्चियन हुन दिँदैनन्। हामीले गाएका भजन, परमेश्वरको वचनहरू, प्रार्थनाहरू अनि येशू ख्रीष्टले निको पार्नुहुने चङ्गाइहरू, उनीहरूलाई सबै कुरामा विश्वास छ। तर के तपाईँ क्रिस्चियन हुन चाहनुहुन्छ भनेर यदि तपाईँ हामीले उहाँलाई सोध्नुभयो भने उनीहरूले भन्छन् कि मेरो बुवाले, मेरो आमाले मलाई गाली गर्नुहुन्छ अथवा मेरो समाजले मलाई खिसी गर्नुहुन्छ, हैन? कहिलेकाहीँ ती मानिसहरूको हामीले त्यो भनाइहरू हामी सुन्न पाउँछौँ। अनि यसले के देखाउँछ भनेदेखि जबसम्म हामीलाई समाजको डर र इज्जतमा अझै पनि हामी लागिरहन्छौँ भने तपाईँ र मेरो लागि येशू मर्नुभएको त्यो क्रुसको बलिदानको कुनै पनि मूल्य हुँदैन, हैन? उहाँले के भन्नुभएको छ भन्दाखेरि साँच्चै समाजले कतिपटक सत्यतालाई मन पराउँदैनन् अनि समाजले सधैँ इज्जतकै कुरा मात्रै गर्छन्। अनि आज एउटा विश्वासी, एउटा क्रिस्चियन पनि हैन इज्जतकै कुरामा लाग्छौँ भने साँच्चै उहाँले बगाउनु भएको त्यो रगत र झुन्डिएको त्यो क्रुसको मूल्य हामी व्यर्थै तुल्याइरहेका छौँ। त्यसकारण हामीले चाहिँ अब समाजसँग कसरी सामना गर्नुपर्छ त, है? नयाँ स्वभावमा जन्मिएको एउटा विश्वासी अथवा एउटा उद्धार पाएको व्यक्तिले। एउटा उदाहरण दिन चाहन्छु। एकपटक एउटा मण्डलीमा एउटा जवान र जवानी दुईजनाको एक आपसमा मेलमिलाप भएको छ, हैन? उनीहरू एकअर्कालाई माया गर्छन्, मन पराउँछन्। अनि यो चाहिँ वास्तवमा सत्य घटना हो। मैले चाहिँ यो पढेको, त्यसमा जुन सत्यता, एउटा मण्डलीको नाम ठेगाना सबै त्यसमा राखिएको थियो। अनि त्यो मण्डली कहाँ हो, कुन हो त्यो म बताउँदिनँ, तर त्यो घटनाले तपाईँ र मलाई अझै पनि ख्रिस्टमा गहिरो विश्वास गर्ने, हैन? तपाईँ र मैले ख्रिस्टमा मुक्ति पाउनु मात्रै ठुलो कुरो होइन, उद्धार पाएर सके त्यो मात्रै होइन, तर बाचुन्जेल हाम्रो जीवनमा, हामीले जीवनबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्दछ। अनि त्यो भाइ बहिनीहरूको जीवनमा मैले अध्ययन गरेँ अनि एकअर्कालाई मन पराउँदा रहेछन्। अनि एउटा बहिनी चाहिँ एउटा तल्लो जातको, है, तल्लो जातको रहेछ। अनि केटा मान्छे चाहिँ अलिकति खानदानी हुने खाने हामीले त्यहाँ लेखिएको पायौँ। समय बित्दै जाँदाखेरि विवाहको कुरा हुन्छ। त्यो विवाहमा केटा पक्षको बुवाआमाले भन्छन्, छोरा तिमीले विवाह गर्ने भन्यौ, कुन केटी कुन मण्डलीको भनेर जब प्रश्न गरे उनको बुवाले, अनि छोराले भन्छन् हाम्रै मण्डलीको बहिनी भनेर जब प्रश्न गर्दाखेरि को, कुन बहिनी भनेर प्रश्न गर्छन् बुवाले। अनि आफ्नो छोराले भन्छन् फलानु मण्डलीको फलानु यो हो, म उसलाई माया गर्छु, म विवाह गर्न चाहन्छु भन्दाखेरि अनि उसको बुवाले भन्छन् कुन जातको हो, हैन, कुन जातको हो र कहाँ बस्छन्, उनीहरूको जीवनशैली कस्तो छ। यो खालको प्रश्न जब उसको बुवाले गर्न थाल्छन् अनि छोराले यो जसरी आफ्नो पिताले भनेको छ त्यसरी नै त्यो आफ्नो मन परेको केटीलाई उसले बताउन जान्छन्। अनि बताउँदा अनि त्यो स्त्री धेरै निराश हुन्छन्, त्यो बहिनी, जसले चाहिँ ख्रिस्टमा नयाँ स्वभाव भएको व्यक्तिको जीवनमा यी खालका इज्जत र समाजको डरले अनि यो विवाह चाहिँ रोकिन पुग्दछ। त्यसकारण प्रियहरू, हामीले समाजमा बस्छौँ, हामीले समाजको इज्जत चाहिन्छ, हामीले समाजको डर चाहिन्छ, तर बाइबल विपरीतको डर र बाइबल विपरीतको इज्जत चाहिँ हामीले चाहिँदैन, हैन? किनकि परमेश्वरले भन्नुभएको छ, यदि तिमीहरू कोही ख्रिस्टमा छौ भने नयाँ सृष्टि भएका छौँ। नयाँ हुनु भनेको हाम्रो अब सोचाइहरू, हामीले गर्ने निर्णयहरू, यी सबै कुरा चाहिँ नयाँ हुनुपर्दछ। त्यसकारण प्रभुले भन्नुभएको छ, परमेश्वरलाई पछ्याउनु त्यति सजिलो छैन, हैन? क्रुस बोकेर हिँड्नु त्यति सजिलो कुरो होइन। जबसम्म मानिसले अगाडि हल्लो जोतेर पछाडि फर्किन्छ भने पक्कै पनि उसले चाहिँ सही तरिकाले हलो जोत्न सक्दैनन्। अनि यो भन्नुको अर्थ के छ भन्दाखेरि येशू ख्रिस्टमा हामी विश्वास गरेका छौँ, तपाईँ मसँग चङ्गाई गर्ने शक्ति छ, हामीसँग उद्धार छ, तर फेरि कहिलेकाहीँ हामी पछाडितिर फर्क्यौँ भने पक्कै पनि त्यसले फेरि तपाईँ र मलाई पतनतिर नै लाँदछ। अनि समाजको डर र इज्जतले कहिले पनि एउटा विश्वासीलाई परिपक्व क्रिस्चियन बनाउन सक्दैन, किनकि उसले अझै पनि समाजको डर र इज्जतसँग नै सामना गर्नु परेको छ भने क्रुसको सामना गर्नलाई अब उसलाई त्यो हिम्मत र त्यो आँट आउँदैन। लुका 14:25 र 26 पढिदिनेछु म, यसो लेखिएको छ लुका 14:25 र 26 अनि उहाँको साथमा ठुला भिडहरू गइरहेका थिए अनि पछिल्तिर फर्केर उहाँले तिनीहरूलाई भन्नुभयो, कोही मानिस मकहाँ आउँछ र आफ्ना बाबु, आफ्ना स्वास्नी, छोराछोरी, दाजुभाइहरू, दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई पनि घृणा गर्न सक्दैन भने त्यो मेरो चेला हुन सक्दैन। अब यहाँ स्पष्ट के भनेको छ, हामीले समाजको डर र समाजको इज्जतलाई हामीले सामना गर्नुपर्छ।
यहाँ भनेको छ घृणा गर्नुपर्छ, हैन? त्यो भनेको चाहिँ के भन्दाखेरि साँच्चै उनीहरूलाई घृणा गर्ने अनि आफ्नो बाबुआमालाई छोड्ने त्यो भन्न खोजेको होइन। तर प्रभुमा अगाडि बढ्दै जाँदाखेरि कहिलेकाहीँ त्यो खालको चुनौती पनि आउन सक्छ र त्यो अवस्थामा तपाईँ र मेरो छनौट चाहिँ केमा छ, परमेश्वरले भन्न खोज्नुभएको यही हो। त्यसकारण क्रुस बोकेर जिउनु सजिलो होइन, तर क्रुस बोकेर जिउन सक्यो भने यो संसारलाई हामी जित्न सक्छौँ। त्यसकारण नयाँ स्वभाव भएको व्यक्तिमा समाजको डर र इज्जत हामीले सामना गर्नुपर्छ। अनि त्यो कसरी गर्नुपर्छ हामीले थाहा छ, होइन? एउटा पवित्र आत्मा पाएको विश्वासीलाई त्यो अवश्य पनि थाहा छ। मानिसहरूको जीवनमा जब सामना गर्ने कुराहरू आउँछन् है, जस्तै अब तपाईँ मेरो कहिलेकाहीँ जीवनमा हामीले कसरी अगाडि बढ्ने, हामीले आफ्नो छोराछोरीले कसरी अगाडि हुर्काउने बढाउने, त्यो पनि एउटा सामना हो। अनि अब हामी चाहिँ ख्रिस्टमा नयाँ भइसकेपछि मैले चाहिँ ख्रिस्टलाई मनपर्ने जीवन कसरी जिउने र उहाँले मेरो जीवनमा के चाहनुहुन्छ त्यो सोचेर जिउनु नै एउटा सामनाको जीवन हो। जब हामी सामना गर्न सक्दैनौँ, कहिलेकाहीँ हामीलाई मृत्यु पनि आउने गर्दछन्। म उदाहरण दिन चाहन्छु, एउटा साउलको म उदाहरण दिन चाहन्छु। साउल राजा वास्तवमा बाइबलमा हेर्छु भने इज्जतको सामना, इज्जत प्यारो ठान्ने व्यक्ति र मानिसहरूको सम्मान चाहने व्यक्ति साउल थियो। अनि त्यहाँ जब एकपटक हामीले थाहा छ गोलियतलाई जब दाउदले मारे, त्यहाँ चाहिँ इजरायलीहरूले भने कि दाउदले लाखौँलाई मारे, तर साउलले के भनेको छ, सीमित मात्रामा उनले हजारौँलाई मारे। जब यो इजरायलीहरूले एकदमै बढाइ चढाइ गरेर दाउद राजा उचाले, तब त्यहाँ साउल चाहिँ रिसाएको छ। अनि साउल त्यहाँदेखि पतन हुन थाल्यो। अनि उसले भन्छ, मलाई सम्मान देऊ, मलाई राजाको पद देऊ, मलाई इज्जत देऊ, हैन? यी सबै कुरा चाहिँ साउलको प्यारो थियो। अनि अन्तिममा जब लडाइँ हुँदाखेरि, जब उसलाई लडाइँमा मर्नुपर्ने अवस्था आउँछ, त्यहाँ पनि भन्छ कि उसले आफ्नो इज्जत र डर नै प्यारो थियो। अनि उसले भन्छ, म खतना नभएको मानिसहरूको तरवारले म मर्न चाहन्न, किनकि मलाई मेरै तरवार मेरै भालाले घोचेर मारिदियो। अब हेर्नुहोस् प्रियहरू, जब हामीमा समाजको डर, इज्जत प्यारो लाग्न थाल्दछ नि, तब त्यसले हामीलाई मृत्युसम्म पनि लान्छन् कहिलेकाहीँ। त्यसकारण ख्रिस्टमा नयाँ भएको व्यक्तिले ख्रिस्टलाई हेरेर जिउनुपर्छ, न कि संसारमा, हैन? संसारमा छौँ हामी, तर पनि हाम्रो हेराइ, हाम्रो सोचाइ र हाम्रो जियाइ चाहिँ माथि येशू ख्रिस्टलाई हेरेर जिउनु पर्दछ। निष्कर्षमा हामी यही भन्न सक्छौँ कि नयाँ गरी जन्मिनु भनेको कतिपय इज्जतलाई पनि सामना गर्नुपर्छ है। अनि कतिपटक चाहिँ हामी संसारको ढाँचादेखि अलगिनु पनि पर्ने हुन्छ र कयौँ पटक हामीले अरू ईश्वरको अघि झुक्नु हुँदैन भन्ने कुराहरूमा कहिलेकाहीँ विभिन्न समयअनुसार शैतानले हामीलाई ती ईश्वरको अघि झुकाइदिँदछ। अनि एउटा आत्मा, एउटा व्यक्ति जसले प्रभुलाई चिनेको छ, प्रभुमाथि भरोसा गरेर जिउने मान्छेले, उहाँले चाहिँ हामीलाई पवित्र आत्माले देखाइदिनुहुन्छ कि म कसरी जिउनुपर्छ, हैन? अनि त्यो चाहिँ परमेश्वरको इच्छा हो। अब अन्तिममा एउटा पद हामी हेर्नेछौँ, हिब्रूको पुस्तक 12 अध्यायको म एक पद पढिदिनेछु। यसै कारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएको हुनाले आओ, हरेक भार र पाप जसले हामीले सजिलै झेल्दछ पन्छाउँ र धीरजसँग हाम्रो सामु राखिएको त्यो दौड दगुरौँ। हेर्नुहोस्, हाम्रो जीवन, हाम्रो दौड अब संसारलाई होइन तर ख्रिस्टलाई हेरेर दौड्नुपर्छ र जिउनु पर्दछ। हुन्छ, धन्यवाद। आजलाई यति राख्दै बिदा हुन्छु। सबैलाई जय मसीह।
पक्कै पनि आजको प्रवचनबाट तपाईहरूले प्रशस्तै आशिषहरू बटुल्ने मौका पाउनुभएको छ। तपाईँलाई आजको प्रवचनबारे अझै केही प्रश्नहरू छन् भने अथवा जिज्ञासाहरू छन् अथवा हामीलाई केही सन्देश मार्फत पनि हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो फेसबुक मार्फत पनि हामीलाई भेट्न सक्नुहुन्छ, हाम्रो फेसबुक पेज शान्ति तिमीलाई पोडकास्ट भनेर। र यदि हामीलाई मेल गर्न चाहनुहुन्छ भने हाम्रो मेल ठेगाना यस प्रकार छ, shantitimilai@sachoshantiministries.org। हवस् त, सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँ सबैलाई जय मसीह।